म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर परेर हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पर्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पर्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ। यसकारण धोका पाउनु हुँदैन।
यो चाहिँ केपी ओलीले नेकपा एमालेको महाधिवेशन मार्फत तेस्रो पटक अध्यक्ष जितिसकेपछिको भाषण हो। यसमा मैले दुई तिनवटा कुरा चाहिँ क्वेसन उठाउन गइरहेको छु। पहिलो कुरा, एमालेलाई छोयो कि सक्यो भने जस्तो एउटा भाष्य उहाँले यसबाट निर्माण गर्न खोज्दै हुनुहुन्छ। होला, यो चिज चारैतिरबाट एमाले घेराबन्दीमा परेको छ। सार्वजनिक कार्यक्रमहरू गर्न जाँदा पनि कालो झन्डा देखाउने यस्ता गतिविधिहरू भएका छन्। तर यस्तो अभिव्यक्ति कार्यकर्ताहरूलाई बन्द प्रशिक्षणमा कार्यकर्ताको आत्मबल र मनोबल बढाउनको लागि दिने कि तपाईँको भाषण देशभरि लाइभ सुनिरहेको बेलामा दिने? नेता भएपछि कहाँ के कतिखेर बोल्न पर्छ भन्ने कुरा जान्न पर्छ। हो, केपी ओलीलाई यही कुरा चाहिँ आउँदैन। त्यही नआएको नतिजा हो यो भदौ 23 र 24 को जेनजीको घटना। अनि अर्को कुरा, उहाँले चाहिँ सब बन्द ठप्प पारिदिनुपर्छ, चक्काजाम मात्रै होइन देशै बन्द पारिदिनुपर्छ, सासै नचल्ने पारिदिनुपर्छ भन्ने खालको भाषण गर्नुभएको छ। अहिले उहाँलाई चाहिँ यो 23-24 को घटनाको छानबिन समितिले बयानको लागि बोलाउन लागिरहेको छ। उहाँको अरू नेतृत्वलाई सेभ गर्नको लागि यो भाषणै होइन, उहाँ त्यो बयानबाट उम्किनको लागि यस्तो उत्तेजक भाषण दिँदै हुनुहुन्छ। अर्को कुरा, सुशीला कार्कीको सरकारलाई एकदम तुच्छ शब्दहरू प्रयोग गरिएको छ। यिनीहरू तिनीहरू भन्ने खालको शब्द, यस्तो शब्दले तपाईँ राजनेता भएको प्रमाणित गर्दैन केपी ओलीजी। तपाईँलाई यो शब्दले एकदम दम्बी अहङ्कारी मान्छे भनेर प्रमाणित गर्छ। र अन्तिम कुरा चाहिँ तपाईँ सरकारको भर पर्नु हुँदैन भनिरहनु भएको छ। एकचोटि सरकारको भर पर्दाखेरि नेकपा एमाले धोका पायो। मतलब जब भदौ 23 र 24 गते एमाले धोका पायो त्यतिखेरको सरकार प्रमुख तपाईँ हुनुहुन्थ्यो। अर्थात् तपाईँ भरोसायोग्य मान्छे हुनुहुन्न रहेछ।